छोरीले अस्ति किन बुवा बाबा हामी यस्तो कामी भएपछि किन मान्छेले यस्तो गर्छन्, हाम्रो साथीहरू पनि थर थर सोध्छन् अनि यस्तो यस्तो छुट्टो छुट्टै बस्नु खोज्छन् भन्ने त्यस्तो भनिसक्यो मेरो छोरीले।
अनि त्यतिखेर चाहिँ हाम्रो धेरै झगडा पर्थ्यो। अनि झगडा परेपछि चाहिँ अनि मैले होइन भने, अनि अब दिनकै यस्तो झगडा भए पनि म चाहिँ बस्न सक्दिनँ भन्थेँ।
घरमा पैसा हराएको हराइ भयो अनि बुढाबुढी एकदम झगडा हुने, पैसा तैँले लुकाइस् भनेर म कराउँ।
पैसा जहाँ लुकाएर राखे पनि हराउँछ। अर्जुन दिक्क भए। घरमा राखेको पैसा कसरी हराउँछ? एक दुई पटक त कसैले चोरेर लग्यो कि भन्ने लाग्यो, तर निरन्तर हराउन थालेपछि उनले आफ्नै पत्नीलाई शङ्का गर्नु स्वाभाविक थियो।
अब जहाँ राखे पनि खालि पैसा हराउँछ, मैले त अब शङ्का त उसलाई नै गर्ने हो। 3 वर्ष जति भयो पैसा चाहिँ हराएको, अब जहाँ राखे पनि पैसा हुँदैन। अब त्यहाँ छिमेकीहरू सबैले थाहा हुन्छ, उनीहरूले पनि पिर गरिरहे,
अनि तपाईँ त्यस्तो भयो भने पैसा किन त्यही राख्ने?
सबैले छिमेकीहरूले नै यस उसैले दोष गर्ने। अब अरू कोही छैन, अब हामी नै आउँछौँ, हामी नै आएर बोल्छौँ ओर्छौँ, हामीले त गरे छैन। अब त्यति थाहा हुँदैन। अब घरभित्रै अब कि बुढीले कि बुढाले अब त्यस्तो नभए त अरू बाहिर मान्छे को आउँछ भन्ने त्यस्तो भयो कुरा हेर्नु।
अनि तपाईँ त्यस्तो हराउँदाखेरि फेरि किन आफ्नो गोजी गोजी यहाँ पकेटमा राख्ने, किन त्यहाँ राख्ने हो?
तपाईँको पैसा मैले कहाँ सिरानी मुनि राखिनँ, दसना मुनि राखिनँ कि ऊ तल कार्पेट मुनि राखिनँ कि धानको डढामभित्र राखिनँ कि।
तर पत्नीले सधैँ त्यसको विरोध गरिरहिन्, आफूले नचोरेको बताइरहिन्। यसै विषयलाई लिएर अर्जुन र उनकी पत्नीबीच मनमुटाव भयो, घर झगडा हुन थाल्यो। उनकी पत्नीले पतिको आरोप सहन नसकेर छाडेर जाने निधो गरिन्। पोको कुम्लो बोकेर हिँड्न तयार भएकी उनलाई रोक्यो यो सानो घटनाले।
अनि झगडा परेपछि चाहिँ अनि मैले होइन भने, अनि अब दिनकै यस्तो झगडा भए पनि म चाहिँ बस्न सक्दिनँ भन्थेँ।
हिँडेको नि उसले कपडाहरू बोकेर हिँडेको नि, यहीँनिर टँडेलोमा आएर उता घर थियो, यहाँनिर सानो छोरी त्यही 7-8 महिनाको थियो, त्यो बच्चा छोडेर ऊ हिँडेको पनि मलाई जहिले नै
नभएको दोष लाग्ला होइन।
हजुर। होइन, अब म त्यसरी हिँड्न खासै मलाई आवश्यकता पनि थिएन, तर यति मैले नै त्यसरी निकालेर मैले अब त्यसरी अब मैले सोचेको जस्तो लाउन खान त्यसरी मैले निकालेर पाएको भएदेखि मलाई खुसी हुन्थ्यो, म त्यसरी निस्किने बाध्यता पर्दैन थियो। अनि तर अब आफूले नगरेको गल्तीमा पनि मैले गल्ती गरेँ भनेर अब त्यसरी दोष लाएपछि चाहिँ अनि अब यसरी किन बस्नु भन्ने जस्तो सोच आउँथ्यो। अनि त्यही भएर चाहिँ म नबस्ने भन्थेँ।
ले ले खाने खै फुट्टो।
अनि तर म चाहिँ जतिखेर नि त्यही प्रार्थना त्यही गर्थेँ, प्रभु मलाई जसरी भए पनि त्यो मान्छे चाहिँ देखाइदिनु भनेर भन्थेँ। तर जस्तो भने त्यस्तै प्रभुले चाहिँ मलाई देखाउनु भयो। अनि देखाएपछि अनि बल्ल अनि शान्त भयो। अनि
उनीहरूको वैवाहिक जीवन प्रभुको कृपाले सुरक्षित हुन पुग्यो। उनीहरू यही नै कुरामा विश्वास राख्छन्। त्यसैको परिणाम जीवन खुसहाल छ, सहज छ र एउटै मन भएको छ। यी दम्पति प्रेमपूर्ण जीवन बिताइरहेका छन्। कोशीपारी चौरी देउरालीका यी युवा 9 वर्षदेखि हरिसिद्धिमा बसेर व्यावसायिक तरकारी खेती गरिरहेका छन्। उनी आफ्नो नाम सोध्नेलाई जवाफ दिन्छन्, अर्जुन सापकोटा हो मेरो नाम। तर उनले वास्तविकता बताए, अर्जुन विक हुँ।
नमस्ते, मेरो घर चाहिँ काभ्रे कोशीपारी, मेरो नाम अर्जुन सापकोटा हो। म चाहिँ यता हरसिद्धि महानगरपालिका ललितपुरमा चाहिँ वडा नम्बर 28मा चाहिँ म जुन कृषि खेती गर्दैछु।
तर यो विश्वकर्मा भन्दा समाजले हेर्ने दृष्टिकोण हेयपूर्ण छ। उनीहरू नाक खुम्चाउँछन्। सुरुमा कुरा गर्दा जुन भाव हुन्छ, मेरो थर सुन्न साथ उनीहरूको स्वर नै बदलिन्छ र मलाई हेर्ने बोल्ने ढङ्ग नै बेग्लै हुन्छ। जातीय विभेद हुनुहुन्न भन्ने जति नै कानुन बने पनि, कुरा गरे पनि व्यवहारमा त्यो छैन। त्यसको भुक्तभोगी हुन् अर्जुन।
अहिले अनुहार फेस हेर्दा त म त्यस्तो त छैन नि, तैपनि कुरा गर्दै लाँदा अनि यस्तै थरसर सोध्दै लाँदाखेरि चाहिँ म यस्तो यस्तो भन्दाखेरि अब राम्रो क्लियर प्रष्ट भन्दाखेरि चाहिँ अलिकति मान्छेहरू अलि यसो नाकहरू खुम्छ।
त्यो त व्यवहारमा भयो। त्यो बाहेक तपाईँको व्यवसायमा त्यस्तो असर परेको परेको छैन नि।
त्यो त छैन, त्यो छैन पनि, तर मैले त्यति यहाँ त्यसरी भनेको पनि छैन। म अब सापकोटा भनेको छ, तब अघि भने तालिममा जाँदाखेरि पनि म सापकोटा नै भन्छु।
अनि त्यो सापकोटा भन्नु परेकोमा तपाईँलाई खुसी लाग्छ कि दुःख लाग्छ?
अब त्यही त मान्छेहरूसँग भन्दै गर्दै लाँदाखेरि अब सापकोटा भन्दाखेरि त्यति महत्त्व गर्दैनन्, अनि बिक्का भने ठ्याक्कै थाहा भएपछि त्यहाँबाट धेरै नै अलि हुनै हुन्छ, गरिदिन्छ।
व्यवहारमा पुरै फरक हुन्छ।
हजुर, बोलाइबाट नि हेपाइबाट नि यस्तो उस्तो भन्ने त्यो धेरै नै फरक पुगिहाल्छ।
तपाईँले त्यस्तो फिल गर्नुभयो कि त
होइन, मैले रियली हजुर मान्छे त्यस्तै गर्छ।
मान्छे त्यस्तै गर्छ है? अनि त्यसको लागि तपाईँलाई कस्तो लाग्छ? त्यस्तो हुँदा तपाईँलाई कस्तो लाग्छ?
अब नमजा लाग्छ नि, अब किन यस्तो गर्नुभयो होला भन्छु। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरमा त्यस्तो भेदभाव केही छैन, एउटा पुरुष र महिला मात्रै छ भेदभाव।
तपाईँले यो सापकोटा भन्ने लेख्ने चलन भनेर कसरी आयो तपाईँहरूलाई?
आयो भन्दाखेरि चाहिँ अब त्यहाँ हाम्रो उसमा हेर्दाखेरि चाहिँ हाम्रो जातको पनि त्यहाँ सापकोटा छन्। अब यो गजमेर धेरै छन्, यो बाहुनमा र यो बिकामा धेरै नै मिल्ने छ कि त्यो एउटा अक्षरमा मात्र मिल्न नजाने।
जातै मिल्छ नि सबै, एउटै हो नि त्यो त।
हजुर
मेरो पनि त्यस्तै होइन कि।
सबै तपाईँहरू सबै मिल्छ, अनुहार सबै मिल्छ नि।
हजुर, अहिले हाम्रो नि यो बिकाको अलि जान्ने पुरेत बाहुन र यो बाहुनको जान्ने पुरेत बसेर कुरा गऱ्यो भने हाम्रो यो बिकाको पुरेतले जित्ने रहेछ। हेर्नुहोस्, हाम्रो बेत नै चाहिँ बाहुनले चोर्यो भन्ने त्यस्तो छ होइन, त्यस्तो छ।
ए ए अँ त्यो अँ त्यो अँ
अस्ति मैले यो जुन जात मेरो नै अहिले छोरीहरूको हेर्नुहोस् स्कुलमा राख्दा अहिले मेरो छोरीको एउटाको बिका छ, एउटाको सापकोटा छ।
ए त्यो मिलाउनु भयो अहिले सानो मिलाउनु न।
हजुर, अहिले मेरो छोरा मेरो हाम्रो विशेष गरी थर चाहिँ लकन्द्री हो।
ए लखन्द्री
अहिले छोराको चाहिँ लकन्द्री राखेको छ, त्यहाँ ओडामा गएर बुझेको होइन, बुझ्दाखेरि त्यो राख्न मिल्छ भन्नुभयो। अब मेरो चाहिँ बिकामा बिका नै होस्, अब भएको छोराछोरीको चाहिँ आफ्नो थर राख्दा हुन्छ भन्ने कुरा गर्नुभयो।
भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ भने बिको भन्ने शब्द नराख्न पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, बिका विश्वकर्मा भनेपछि ठ्याक्क थाहा पाइहाल्छ नि, ए यो त यस्तो रहेछ भन्ने हुन्छ नि।
अब त नयाँ पुस्ताहरू आइसक्यो, नयाँ मान्छेहरू त्यस्तो तिनीहरू नै गर्छ र गर्दैन?
त्यो त सर यो भन्नै पर्दैन, यो अलिकति बाहिर देखाउने मात्रै हो। अब कसले भन्यो आफूलाई परेको छैन भोग्नेलाई थाहा हुन्छ भनेको जस्तो होइन, त्यो अलिकति उनै हुन्छ कि सर।
अँ अँ त्यो त
अब यो हाम्रो यो लकन्द्रीमा चाहिँ अब तपाईँको के भने अब लकन्द्री भन्दाखेरि अलिकति अगमकिन, यो लकन्द्री भन्दा उनीहरू सिरियसै भएर खोज्न जानुहुन्छ नि त। अनि त्यही भएर चाहिँ
ए अँ त्यति भन्दा पनि अनि फेरि यस्तै हो नि, अनि लकैनी भने के हो भनेर सोध्ला, अनि त्यो भने बिको भनेर भन्नु पर्ला फेरि।
अनि त्यतिखेर त भनिदिने नि त, अब होला हामी पनि अब किन चाहियो यसरी, हाम्रो त यस्तो हो भनेर अब उसको कुरा अनुसारले हामी पनि दिउँला नि त जवाफ त।
भनेपछि एउटा समस्या त भयो नि होइन, एउटा किसिमको मनमा त भयो नि त होइन।
हजुर, उहाँहरूले ठ्याक्क यस्तो हामी बिक्का भन्ने बित्तिकै जस्तै अगाडि राम्रो बोल्यो नि त्यो सुनेपछि चाहिँ अलि हुने।
तपाईँ यो पीडा तपाईँलाई छ, तपाईँलाई पनि छ।
हजुर,
शर्मा राख्नु न त, किन राख्नु किन त्यो के के राख्नु भयो सापकोटा? शर्मा राख्नुहोस् अथवा उपाध्याय राख्नुहोस्, के फरक पर्छ?
होइन, हाम्रो अब जुन अब भएको चाहिँ हाम्रो खास बेतमा भएको चाहिँ अब त्यो रहेछ लकन्द्री।
ए अँ त्यहाँ भएको भएर। ए
अब त्यो लकन्द्री नै राख्ने भन्ने त्यो छ। अब पहिला चाहिँ दाइहरूले सापकोटा राख्ने भन्ने कुरा थियो, नागरिकताहरू पनि फेर्ने भनेर कुरा राख्नु भएको थियो।
ए
अनि अब कुनैमा मेरो बुवाको चाहिँ कामी रहेछ, अनि कामीमा अनि दाइहरूको अनि साइलो दाइको कामी नै छ, अरूको चाहिँ माइलोको गजमेर राखेको छ, अनि काइलोको फेरि सुनार राखेको छ।
ए
सुनारमा नि फेरि त्यो मिल्दैन, राई र बिकामा त्यो छ सुनार
सुनुवार हो, सुनुवार हो। अच्छा।
त्यसमा। अनि मेरो चाहिँ बिकै छ। अब सापकोटा चाहिँ अब यहाँ यसो बाहिर फेर बोल्दाखेरि सापकोटा भन्ने आनन्द, छोरीहरू पनि सापकोटै भन्छन् प्रायः। लेख्न चाहिँ अब उहाँहरूले बिकै लेख्छ, माइली छोरी बिकै स्कुलमा बिकै भन्छ, घरमा चाहिँ सापकोटा भनिन्छ।
छोरीहरू बुझ्ने भइसकेका छन्। आफ्नो जातका कारण साथीहरूबाट अपहेलित भएको कुरा अर्जुनलाई सोध्छन्, तर उनी कुनै जवाफ दिन सक्दैनन्।
स्कुलमा अहिले त मेरो त्यस ठुलो छोरी त बुझ्ने भयो होइन, उसले पनि अनुभव गर्ने भइसकेछ।
ए
छोरीले अस्ति किन बुवा बाबा हामी यस्तो कामी भएपछि किन मान्छेले यस्तो गर्छन्, हाम्रो साथीहरू पनि थर थर सोध्छन् अनि यस्तो यस्तो छुट्टो छुट्टो बस्नु खोज्छन् भन्ने त्यस्तो भनिसक्यो मेरो छोरीले।
छोरी है, कहाँ कहाँ पढ्छ छोरी?
यो क्षितिज स्कुल यहाँ होइन बोर्डिङ।
सरकारी स्कुल हो? बोर्डिङमा पनि त्यस्तो गर्छ रहेछ।
तर साथी साथी अब घर परिवारमा हामी यस्तो उस्तो भन्ने सल्लाह हुन्छ होला नि त घर परिवारमा। अनि स्कुलमा आएर त्यस्तो अब कुरा गर्दाखेरि त यस्तो उस्तो भन्ने हुन्छ होला नि त। अनि छोरीले अस्ति सोध्दै थिए, अनि म आफै त्यसको बताउन सकिनँ कि हामी सापकोटा भन्थ्यो, कुरै सक्यो नि भन्थ्यो।
अर्जुन यो कुरामा निश्चित भइसकेका छन्। यो कहिल्यै हट्दैन र सधैँ थरका कारण सामाजिक बहिष्करण भोगिरहनु पर्छ भन्ने उनलाई लाग्छ।
त्यतिखेर त अब आफ्नो उसले पाएको अब हामी आफै बुझेर टाढै बस्ने, टाढै गर्ने, खाने त्यस्तो हुन्थ्यो।
आफूले खाएको आफूले मार्ने होइन,
त्यस्तो हुन्थ्यो। मैले चाहिँ त्यति उ गरिनँ। अब आफ्नो उसले अब उनीहरूले ल यस्तो ठाउँमा बस यस्तो गर भन्ने उनीहरूले अराउन पनि पर्दैन, हामी आफै बुझेर हामी आफै गर्थ्यौँ। तर अहिले चाहिँ म काठमाडौँ आइकन अहिले चाहिँ परिवर्तन भएको चाहिँ घरमा आऊ भित्रै आऊ बस भन्छन्, तर हाम्रो पनि फेरि मन मान्दैन के पहिलादेखि। अनि त्यही कारणले उहाँहरूले अब बाहिरी मुखले रूपले भन्छन्, भित्री मनले पनि उनीहरूको मानेको चाहिँ हुँदैन। अब भित्र बोलाउँछन्, बोलाए पनि कि ढोकाको छेउमा कि अलि अलग्गै ओछ्याउने दिन्छन्। अनि अब हामीलाई त अब भित्र गएपछि त्यो महलमै गएर भित्रै अब उसमै गएर त बस्नुपर्ने त छैन नि। अब भित्रै बाहिरसँगै अब बोल्ने भने ल यहाँनिर बस्छन् भने सँगै छेउमै यसरी ल बस्छ भने ओछ्याउनु दिए त भइगयो नि।
त्यस्तो कुराहरू तपाईँले फिल गर्नुभएको छ।
हजुर। अनि अस्ति म घर जाँदाखेरि त्यस्तै भयो, भित्र बसेर खाइरहेको रहेछ, ल आइज आइज भयो नि। अनि टक्क बाहिरबाट त्यहाँ उसमा ढोकामा पसिनँ, ठ्याक्कै ढोका बाहिर फलेको यसरी दिएँ, अनि ल भयो भनेर अनि बाहिर बाहिरै बसेँ, कुरा बोलेँ अनि हिँडेँ।
जुन समाजले उनलाई तिरस्कार र हेयको दृष्टिले हेर्छ, बरु उनीहरूलाई माफी दिने उनी बताउँछन्। अर्जुन र उनकी श्रीमतीले जीवनको बाटो नै बदलेका छन्।
यो देखेर तपाईँलाई केही पनि भन्न मन लाग्दैन अहिले?
भन्न नि मन लाग्दैन मलाई, अब गर्न नि यस्तो अब पुलिस केसहरू यस्तो नि गर्न मलाई मन लाग्दैन। ठिकै छ अब आफ्नो अब पहिलादेखि अब यस्तो भएको, अब प्रभुमा बाइबलमा अब त्यो सुन्यो भने त त्यस्तो छैन, तैपनि अब स्वार्थी मानिस हो, मानिस धेरै नै स्वार्थी।
अनि तपाईँले आफूलाई तपाईँले त गएर किसिमले बिताउनु भयो, आफ्नो सन्तानलाई पनि त्यो यस्तो हुन्छ भने पिर त लाग्दो होला नि।
अब पिर त अब खै अब मलाई त अहिले त्यति पिर लाग्दैन। मैले अघि भनिहालेँ मेरो छोरीले नै यस्तो अनुभव चाहिँ गर्ने भइसक्यो भनेर। छोरीहरू बुद्धि आएको छैन, अब पछि अब बिस्तारै अब सम्झाउने बुझाउने अब हामी दुवैजनाले गरिरहेका छौँ। अब फेरि चर्चमा नि जबरजस्ती लानुहुन्न, हामीले पनि जाउँ भनेर जबरजस्ती जब उनीहरूको बुद्धि आउँछ 15-16 वर्ष भएपछि उनीहरू बुद्धि आएपछि ल म पनि विश्वास गर्छु भन्ने त्यो भन्न सकेको होस् भन्ने चाहिँ त्यही छ हाम्रो प्रार्थना चाहिँ। अहिले चाहिँ अब जति सकेको अब हामी चाहिँ अब अलिअलि हाम्रो संस्कारहरू चाहिँ सिकाइराखेका छौँ। अब पछि भनेको उनीहरूको अब के गर्छन्, अब छोरी बुझ्नेले त अब अस्ति नै भनिसकेँ, म आफैले उत्तर दिन सकिनँ।
श्रीमती, दुई छोरी र एक छोरासहित खेतीका लागि लिएको जमिन नै टहरा बनाएर बसेका छन्। सानै उमेरमा बिहे गरेका अर्जुन दाजुको सहयोगमा 9 वर्षअघि काठमाडौँ उपत्यका छिरेका थिए।
मेरो काइँलो दाई हुनुहुन्थ्यो, अनि काइँलो दाई चाहिँ यहाँ चौतारामा जागिर खानलाई जानुभयो। अनि त्यो च्याउ फर्ममा काम गर्ने पनि ऊ ठेक्का लिएर गर्नुहुने रहेछ त्यो दाई। अनि त्यो दाई पनि जानुभएछ जागिर खान। दाई चाहिँ लेखितमा फेल भएर छ, त्यो दाईको साथी चाहिँ दौडमा फेल भएर छ। अनि उहाँहरू चाहिँ मिलेर ल काम गर्न जान्छौ भनेर चाहिँ, अनि ल जान्छु भनेर दाई आउनुभयो। दाई 2-3 महिना आएर गरेर अनि पछि घर जानुभयो। अनि घरमा गएर अनि यस्तै अब भनौँ न, काम पनि छैन, पैसा पनि छैन, के खाएर बस्ने हो भनेर त्यही दाजुभाइहरूसँग यसो सेयरिङ कुरा हुँदाखेरि दाइले ल काम गर्न जान्छस् त भन्नुभयो। काम गर्न जान्छु भने, अनि यस्तो यस्तो छ च्याउ खेतीमा यस्तो काम गर्नुपर्छ, यति दिन्छन् भनेर भन्नुभयो। अनि ल जान्छु नि त भने, अनि दाइले लिएर आउनुभएको हो।
यहाँ आएर उनले च्याउ फार्ममा काम गर्न थाले। काम गर्ने क्रममा उनको भेट सँगैका विपना मगरसँग भयो। जुन दिन उनको भेट विपनासँग भयो त्यस दिनदेखि उनको जीवन बदलियो।
च्याउ खेतीमा काम गर्न आएको थिएँ। अनि यहाँ विपना दिदी, उहाँ पनि च्याउ प्याक गर्नुहुभएछ। अनि मलाई पुरै काम गर्दै उसमा मलाई हेर्नुभएछ, उसले याद अनुमान गर्नुभएछ मेरो हात चाहिँ जुन अपाङ्ग छ।
कसरी? ए अँ।
अनि उहाँले अनि सोध्नु भएछ, उहाँलाई अलिकति मनमा एकदम माया लाग्ने दया भएछ। अनि उहाँ दिदी विश्वासी हो। अनि उहाँले सोध्नुभयो, अनि सबै मैले दुःखको कुराहरू सबै सेयरिङ गर्दाखेरि उहाँ दिदीले ल्याउनु भयो मलाई गाई फार्म काममा उता फार्ममा खोजेर बुझेर लिएर राख्नुभयो। अनि त्यहाँ 1.5 वर्ष बसेँ। एक वर्षमा म निस्किन्छु भन्दाखेरि त्यहाँको साउसाउनीले निस्किन दिनु भएन, तलब थपिदिन्छु अनि यहीँनिर बस्नुहुन्छ भन्ने कुरा गर्नुभयो। निस्क्यो भने अझै एक वर्षपछि निस्किनु, मै आफै जग्गा खोजेर राखिदिन्छु भन्नुभयो साउसाउनीले। र साउसाउनी हर्सिती यहीँको बासिन्दा हुनुहुन्छ। अनि उहाँहरूले पनि राम्रो, एकदम राम्रो आइडिया, राम्रो दिमाग दिनुभयो। मेरो बुवाहरूले पनि त्यति राम्रो चाहिँ जुन यस्तो दुःख गरेर खानुपर्छ भनेर त्यस्तो सेयरिङ कुराहरू गर्नुहुन्न थिएन। साउले चाहिँ अति नै सम्झाउने र पनि म एकदम मनमा एकदम राख्ने लिने कुरा, अनि यस्तो गर्नु हुँदैन भन्ने चाहिँ नराम्रो बाटो हिँडिनँ, राम्रै बाटो हिँडेँ। त्यहाँ 1.5 वर्ष बसेँ। त्यहाँ बस्दाखेरि चाहिँ 15,000 तलब थियो। त्यो 15,000 तलबमा चाहिँ एक वर्षमा मेरो त्यो 1.5 वर्षमा 1,60,000-70,000 भएछ। अनि त्यही पैसाले चाहिँ अब म पनि गर्छु केही भन्ने चाहिँ मलाई आँट आयो। त्यो आएर चाहिँ अनि यहाँ दिदीसँग अब साउसाउनीसँग डर लाग्ने होइन भन्नलाई, अनि घाँस काट्न आउने यतै गहिरोतिर, यो खोल्चोतिर, यही खेततिर घाँस काट्न आउँदाखेरि भारी पनि घाँस अति म छिटो काट्ने, अनि भारी पुर्याएर अनि दिदीलाई भेट्ने, दिदी घर त्यहीँनिर हो। अनि त्यहाँ भेटेर लु मेरो पैसा यति भयो, म पनि यस्तो, मेरो चाहिँ खास गरी भैँसी पाल्ने योजना थियो। अनि दिदीले चाहिँ भन्नुभयो भैँसी पाल्दाखेरि चाहिँ तिमीलाई कहीँ जान हुँदैन, दुख बिमार भन्न पाइँदैन, यो भए जहाँ पनि भनेको बेलामा जान पाइन्छ, दुख बिमार भयो भने अब आज नभएर भोलि गर्नु हुन्छ भन्ने कुरा गर्नु भएर हुन्छ त भन्ने भयो। अनि दिदीले जग्गा खोजिदिनु भयो। जग्गा खोजेर ऊ पर 2 रोपनी जग्गामा बसेँ। त्यो एकै वर्षमा मेरो एउटा केही ओढ्ने ओछ्याउने घरबाट नि मैले केही लिएको होइन, साउसाउनीले नि एउटा केही दिएको होइन, मेरो सिर्फ आफ्नो कमाइ पैसा मात्रै बोकेर आएँ।
विपनाको सहयोगमा उनले आफूलाई यहाँ अड्याउन सफल भएका हुन्। सुरुमा उनले 2 रोपनी जमिनमा तरकारी खेतीसँगै गाई पालेर आफ्नो व्यावसायिक यात्रा अगाडि बढाएका थिए।
त्यो खेती पनि गरेँ, तपाईँको गाई पनि एउटा ल्याएँ। गाई पनि मैले दिदी आफै जमानी बसेर पैसा झिक्दिएर दिदीले गाई ल्याइदिनु भयो। त्यो गाईबाट धेरै नै नाफा भयो। त्यही गाईले हामीलाई खुवाए पनि ऋण पनि तिर्यो। अनि एकै वर्षमा घरे ऋण जोडेँ मैले।
त्यतिखेर।
हजुर, त्यो एकै वर्षमा त्यस्तो मलाई परमेश्वरले त्यस्तो आशिष दिनुभएको।
पहिलो वर्षमा तरकारी खेतीबाट राम्रो आम्दानी लिए। त्यसपछि उनले जमिनको क्षेत्रफल बढाएर र 10 रोपनीमा तरकारी लगाउन थाले।
यो जमिन त मैले पहिला उहाँ पर दिदीले खोज्नुभयो, त्यहाँनिर रोपानीको कति सोह्रले गरेको 5 वर्ष कट्यो त्यहाँ। अनि त्यहाँ कटेर राम्रो भयो त्यहाँनिर बसेर। अनि त्यहीँ बसेर फेरि यो जमिन पनि लिएँ, तल पनि 5 रोपनी ल्याएको थियो, तल माथि तिनतिर गरेर झन्डै 10-11 रोपनी भएको थियो। मान्छे पनि राखेको थिएँ मैले, परारको वर्ष 2 वर्ष मान्छे राखेँ काम गर्न। अनि यो लेखाइ पढाइ नभएपछि धेरै गाह्रो हुँदो रहेछ, दिमागले पनि भ्याउन नसक्ने रहेछ। अनि म आफै बिरामी भएँ। गाईहरू बस्तु गाई पनि थियो, मान्छे पनि राख्ने, अनि मान्छे सँगसँगै अब काम गर्न खटेर गर्नुपर्ने, अब त्यो हर हिसाबहरू पनि सबै मिलाउनु पर्ने, त्यो हाम्रो दिमागले सोध्न सकेन। अनि त्यही कारणले म बिरामी नै भएँ। अनि अहिले चाहिँ उता तलको पनि बेचेँ, उताको पनि वर्षा पुगेर चाहिँ अनि त्यही छिमेकी दिदीले गर्नुभयो तल परको चाहिँ। अनि यताको चाहिँ म आफै गर्ने भनेर यता चाहिँ अब यता नि अब 1 वर्ष बाँकी छ।
अहिले भने उनले 4 रोपनीमा मात्र तरकारी खेती गरिरहेका छन्। जमिन घटाएर गाई बाख्रा पाल्न थालेका छन्। यो सिजनको गोलभेडा लगभग निख्रिसकेको छ। यो वर्ष गोलभेडाबाट उनले राम्रै आम्दानी गरे।
अब अहिले पछिल्लो पटक लगाएको तरकारी भएर कति कति जतिको तरकारी लगाउनु भएको छ? त्यसबाट आउने आम्दानी कति कति जति हुन्छ अब?
खै अनुमानमा त अब त्यो 40-50 हजार हुन्छ कि भन्छु। अब भाउले के गर्छ।
अनि यो गोलभेडाबाट यसबाट कति कस्तो भयो तपाईँको आम्दानी?
यसपालि भाउ ठिकै छ, अब ठिकै पनि के भन्ने, यसपालि 150 भन्दा माथि धेरै लामो समयसम्म बस्यो। यसपालि भाउ ठिक ठिकै भयो, त्यही 4 देखि 5 सम्म बस्यो।
त्यति बस्यो खर्च कटाएर कि
हजुर। होइन, त्यति चाहिँ कमाइ भयो, अब खर्चहरू त्यो हिसाब गर्न जोड्नु बाँकी नै छ।
खर्च देखाइ म त्यति कारोबार भयो।
हजुर।
ए अनि यो बिक्रीको लागि तपाईँहरू चाहिँ के के कसरी बिक्री गर्नुहुन्छ?
हाम्रो अब कालीमाटीमा दुईवटा भाउ भन्छ, दुईवटा भाउमा चाहिँ तल्लो भाउ चाहिँ हामीलाई ठेकदारले दिनुहुन्छ र जुन आज पठाएको भाउ चाहिँ गोलभेडा आज पठाएको छ भने भोलि लानुहुन्छ उहाँहरूले, अनि भोलि भाउ सुन्ने अब।
त्यो बुझेँ कि त कालीमाटीमै बेच्नुहुन्छ तपाईँले?
हजुर।
ए कालीमाटी बेच्नुहुन्छ।
अनि त्यो तल्लो भाउ दिनुहुन्छ हामीलाई।
गाईले दैनिक 12-13 लिटर दुध दिन्छ। उनी त्यो दुध घर घरमा लगेर बेच्छन्। दुधबाट पनि उनले राम्रै आम्दानी गरिरहेका छन्। अर्जुन गाईको संख्या बढाउने सोचमा छन्, तर श्रीमतीको इच्छा तरकारी खेती नै गरौँ भन्ने छ।
अब गाई अनुसारले दुध त ठिकै दिन्थ्यो पहिला, यो अस्ति रोग आयो डम्पिङ रोगले चाहिँ दुध अहिले सट्टै घट्यो होइन नि। छाकमा त्यही 5-6 लिटर थियो,
अहिले कति छ
अहिले त छैन, अहिले 2-3 लिटर हुन्छ।
एकपटकमा?
हजुर।
अनि बिहान बेलुका गरेर कति हुन्छ?
त्यो बिहान बेलुका गरेर दुईवटा गरेर त्यही 11-12 लिटर हुन्छ।
अनि कहाँ जानुहुन्छ बेच्नलाई?
आधी चाहिँ म त्यहाँ एक ठाउँमा घरमा दिन्छु, अनि आधी चाहिँ घर घरमा लिटरको 100 रुपियाँ लिटर बेच्छु।
यहीँनिर आउँछन् कि जानुहुन्छ आफै?
आफै बिहान 4:30 बजे उठेर अनि दुध धोएर अनि घर घरमा पुर्याउन जान्छ।
अनि केमा मोटरसाइकल जानुहुन्छ?
होइन, हिँडेर।
जानुहुन्छ, त्यता वरिपरि बिक्री हुन्छ।
हजुर।
कृषि पेसा सोचेको जस्तो नभएको उनको अनुभव छ। कृषि व्यवसाय राम्रो त हो, तर मूल्यको उतार चढावले दिगो भएर खेती गर्न मुस्किल भएको छ। बजार भाउको सुनिश्चितता नभएका कारण खेती गर्ने किसान र ग्राहक ठूलो मर्कामा परेको उनीहरूलाई राम्रै थाहा छ।
कृषि पेसा त यो एकदम राम्रो हो, एकदम धेरै नै राम्रो हो। अब बुझ्नेलाई राम्रो छ, नबुझ्नेलाई नराम्रो हो। यो धेरै नै अब आफ्नै भनेर अब एकदम स्वतन्त्र भएर काम गर्न पाइयो होइन। अब नहुने होइन, जे कुरा नि हुन्छ, माटोमा जे बिउ हाले पनि त्यो आउँछ, पैसा समाउन पाइन्छ। अरू काममा हामीलाई आँखा लाग्दैन अहिले, एकदम असल छ यो। अब विदेश जाने अब युवक दाजुभाइहरू पनि विदेश चाहिँ नजाऊ, यहीँ आफ्नै नेपालमा आफ्नै माटोमा दुःख मेहनत पसिना बगाऊ जति भने पनि हुन्छ। मेरो अब मसँगै मेरो जेठान म यहाँनिर लगानी गरेँ, मेरो जेठान विदेश जानुभयो है। उहाँको अहिले सास पनि छैन, ऊ पनि छैन, कमाइ पनि छैन क्या।
के
उहाँ चाहिँ दुईवटा किडनी फेल भएर आउनुभयो यहाँ। अनि उहाँले कमाएको पैसाहरू पनि सबै उपचार गरेर सक्यो, बित्नु भयो।
बित्नुभयो?
हजुर,
कुन देश जानुभएको थियो?
उहाँ उता साउदी जानुभयो
तपाईँहरूको मासिक खर्च कति हुन्छ बहिनी? मतलब महिनाको खर्च, बच्चालाई फी तिरेर आफ्नो घर खर्च कति खर्च लाग्छ
त्यो सबै टोटल हिसाब गर्दा त्यही 30-35 हजार जति हुन्छ।
हुन्छ है?
हजुर।
अनि कमाइ कति हुन्छ बहिनी?
कमाइ त अब कहिले भएको बेला त अलि हुन्छ, नभएको बेला त अब त्यस्तै हो। अस्तिको महिनामा त जम्मा कति 31,000 आएको थियो गोलभेडाको।
गोलभेडाको।
बस्नु बस्नु।
अनि त्यस्तै हो, अब कहिले भएको बेलामा अब 1-1.5 लाख पनि हुन्छ, हुँदै नभएको बेलामा त्यही हो 30-35 हजारसम्म हुन्छ।
अच्छा,
हजुर।
तपाईँ खुसी हुनुहुन्छ त्यसो भए?
खुसी नै छु।
अहिले उनको फार्ममा गोलभेडा सबै निख्रिसकेको हुँदा उनीहरू बोट हटाउँदैछन्। केही टनेलमा हटाइसकेका छन् तर केहीमा हटाउन बाँकी छ। हटिसकेकोमा उनले चम्सुर लगायत अन्य तरकारी लगाएका छन्। अबको 3-4 महिना यिनै तरकारी लगाउँछन्।
अब अस्ति म यहाँनिर साग टिपेँ, अनि साग टिपेर बोलाएँ, बिहान चाहिँ फोन गरेर बोलाएँ, अनि ल आउँछु भने। अनि काउली 8-12 रुपियाँ थियो ऊ कालीमाटीको भाउले। अनि यहाँ पसलमा आएँ भोटलाई भनेर, अनि 60ले दिएँ। अनि त्यो काउली त मैले त्यहाँ दिएँ। अनि पछि साग मात्रै देखेपछि 10 रुपियाँ मुठा नि उहाँले लानु भएन कि। अनि ल म त काउली उसले आएको, अब त्यो काउली लानुभयो, यो साग पनि बेच भन्नुभयो, जानुभयो। अनि म आफै बोकेर तल हात्तीवनमा पुर्याएँ, बोकेर किरेनमा। अहिले त पहिलाको जस्तो छैन, अहिले त त्यहाँ पुलिसले बस्न दिँदैन। अनि त्यो 10-15 मुठा साग थियो, किरेटमा पुरै यसरी भिरेर ब्याक साइड ब्याक भिरेर, अनि त्यही बाटोमा यसरी बसेर 20 रुपियाँ मुठा थप थप गएँ।
गयो होइन?
अब आफ्नो यहाँ फुर्सद हुँदैन, गाई पनि छ, फेरि सानो बच्चा पनि छ। अनि पहिला त गरेको हो व्यापार, नगरेको होइन। यहीँबाट फलाएर पनि अब
अहिले काउली कसरी बेच्नु भएको छ त अहिले?
अहिले त काउली छैन, अहिले त त्यही 20-25 रुपियाँ किलो। यहाँ फाटाफुट्टा छ, अब गाडीमै पठाउने भयो भने त हामीले त 8 रुपियाँ किलो। फेरि आज त खै भाउ पनि कति छ नि, अस्ति मेरो काउली हुँदाखेरि चाहिँ 8 रुपियाँ 8-12 रुपियाँ। अनि त्यसरी सरकारले त्यसरी भाउ राखिदिएको हुन्छ नि।
बाहिरबाट उपत्यकामा आई खेती गर्ने किसानलाई भोग्नु परेको समस्या भनेको कृषि व्यवसाय गर्ने किसानहरूलाई सरकारबाट दिइने सहुलियतबाट वञ्चित हुनु हो।
हामीलाई त अब जुन अब जग्गा अब एकै ठाउँमा एउटै एरिया ठुलो जुन अब कागज गरेर दिन सक्यो जग्गा धनीले, अब आफ्नो जग्गा त छैन, त्यसरी दिनुभयो भने अब त्यो एउटा कागज दियो भने हामी आफै ज्ञान केन्द्रमा गएर चाहिँ बोल्न सक्ने रहेछौँ। हामीले यस्तो यस्तो गरेको छ, हामीलाई यसरी चाहियो भनेर चाहिँ सरकारको हक रहेछ हामीले माग्नलाई। खेती चाहिँ अब हामीले गरेर देखाउनु पर्यो। 4 रोपनदेखिबाट माथि गऱ्यो भने कागज 5 वर्षको एग्रिमेन्ट कागज छ भने गएर ज्ञान केन्द्रमा गएर बोल्यो भने पाइने रहेछ।
उनले सरकारबाट सहयोग नपाएको होइन, तर उनले आफूले कृषि गरे तापनि नाम भने अरू कोहीको थियो। यो तुल हेर्दा यो स्पष्ट हुन्छ। त्यो हुनुमा यहाँका जग्गा धनीले किसानहरूलाई लिखित रूपमा कृषि गर्न जमिन नदिनु हो। मौखिक बोलेका आधारमा मात्र जग्गा दिने हुँदा उनीहरूले फार्म दर्ता नै गर्न सक्दैनन्। दर्ता नभएका फार्मलाई यहाँको सरकारले सहयोग गर्दैन। यसको मुख्य कारण जग्गा धनीले आफ्नो जग्गा दिनुमा असुरक्षित महसुस गर्नु हो।
वडामा त हामी बाहिरको मान्छेलाई त चुइँ पनि बोल्न दिँदैन सर।
बस यहाँ बस्न दिन्छ, भाडा पैसा खान्छ, तर त्यो बोल्नु दिँदैन होइन?
हजुर, अब म दङ्छक परेँ पोहोर अब त्यति कागज एउटा लेखिदेऊ न भन्दाखेरि त ल नदे नदे भनेर त्यस्तो भन्नुभयो। अनि यो के कारण नदिए, भोलि त्यो जग्गामा बसेर चाहिँ केही गरी झुन्डेर मऱ्यो केही भयो भने मलाई समाउन आउँछ भन्ने त्यस्तो कुरा भयो कि। मैले त्यो कुरा पोइन्ट लिँदाखेरि भोलि को जिम्मा बस्छ भन्ने भयो। फेरि मान्छेहरू पनि त्यस्तै छन् कि अब कति मान्छे त्यस्तै पनि भइदिन्छन्। त्यहाँ तल भाडामा जग्गा लिएर बसेर जुन लाइन बत्तीको लाइन लगेर खोलामा लगेर माछा मारे बुढाबुढी माछा मारे, बुढी करेन्ट लाउनु, बुढा माछा टिप्न जाने, बुढो मर्दै। अनि त्यस्तो त्यस्तो हुन्छ। अब बुझ्ने भनौँ नबुझ्ने भनौँ, अब यही जग्गामा पनि अब यही मेरै जग्गा धनीले भनेको अब उनीहरूको आफन्तमा 5 वर्ष बस्यो अरे काद गरेर दिएको अरे, फेरि अर्को 5 वर्ष थप दिँदाखेरि 10 वर्ष भयो। अनि त्यो 10 वर्षको केही मुही भए के मुद्दा लगेर हाल्दैछ अरे। अनि त्यस्तो नहोस् भनेर चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ। हामी मुखबाट बोलेपछि हाम्रो त्यस्तो केही फरक हुँदैन, लेखेर दिँदैनौँ, यति विश्वास लाग्छ बस, होइन भने बस्नु पर्दैन भन्नुहुन्छ। अब आफूलाई त बस्नु परेको छ। हेर्नुहोस्।
यदि सरकारले जग्गा धनीको यो असुरक्षाको भाव हटाउनेतर्फ पहल कदमी गर्ने हो भने यस्ता किसानले सहुलियत पाउने थिए र कृषि व्यवसाय गर्नमा उत्सुक हुने थिए। अब ढिला नगर्ने कि सरकार? किसानलाई उत्साह भर, कृषि परनिर्भर हुनबाट मुलुकलाई बचाऊ।